तेरो बाउको बुद्धि नि, यत्रो वर्षमा ज्वाइँ ससुराल आइरहेछ, राम्रोसँग टिको लाउनु पर्दैन? काठमा लुँडो बाँधेर डुइँ गुइँ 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 घुमाएछ घुमाएछ, पोतिदिएछ सबै रातो पोतेर। के नाटक गरे होला त्यो बुढाले?
होइन ए, तिम्रो त यो जिउ मात्र भारी, यो बुद्धि चाहिँ ऊ त्यो डाँडा पारी गएको छ क्या। यसैसँग चाहिँ डराएर खुम्चिएर नै बस्नुपर्छ जस्तो चाहिँ मलाई पनि लाग्दैन होइन।
दसैँ आयो भनेपछि बिहान उठेर हेर्दा नि दसैँ आउने बेलामा बिहानी नै कस्तो अचम्मको हुन्थ्यो नि त, दसैँ नै आए जस्तो बिहानी हुन्थ्यो।
एकदम।
त्यो चिज चाहिँ छैन अहिले। यहाँ हामीलाई त घोचाले थियो, चम्चाले थिएन। यत्रो घोचामा कपडा बाँधेर बुढा ससुराले दल्दा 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 मेरो त मुखै जम्मै दल्दै। मेरो हात हेरिदिने कि मलाई त थाहा नै थिएन नि त।
ए ए त्यो त दाइ अब ठिक छ,
हस्तरेखा हेर्ने गरेको छ, पढेको छ, जानेको छ, आफ्नै प्यारीको आफैलाई थाहा छ।
शम्भु थापा र कमला रेग्मी हुनुहुन्छ। हल्का रमाइलो एउटा जोडी। यो जोडीलाई एकदमै धेरै दर्शकहरूले रुचाइराख्नु भएको छ। पछिल्लो समय त अझ धेरै रुचाउनु भएको छ। एकदम हिट जोडी पनि हो यो। के छ, पहिला त स्वागत गर्न चाहन्छु यहाँहरूलाई।
धन्यवाद भाइलाई।
धन्यवाद।
के छ, केही समयदेखि एकदम सङ्क्रमक समय रह्यो होइन, लकडाउन पनि भयो। यो समय कसरी बित्यो यहाँहरूको?
दाइलाई सोध्नुभयो कि मलाई?
दाइबाटै सुरु गरौँ।
केही यसले राम्रै म्यासेज पनि दियो, पाइयो केही समयमा होइन, राम्रै कुरा बिर्सेका कुराहरू सिक्ने मौका पनि पाइयो। हाम्रो बाबुबाजेहरूले बराजुहरूले गरेका कुरा हामीले बिर्सेका थियौँ। यो लकडाउनले, यो कोरोनाले हामीलाई त्यो कुराहरूप्रति अलिकति सजग पनि गरायो र केही दुखान्त घटनाहरू पनि भोग्नु परेको छ। दुइटै कुराको सम्मिश्रण छ, उस्तै उस्तै छ। अहिलेसम्म पनि त मुक्ति भइएको छैन होइन, अहिलेसम्म पनि पीडादायक अवस्था नै छ सबैमा।
हजुर हजुर।
परिवारभित्र पनि मान्छेहरू कति बितिराख्नु भएको छ, देशमा विदेशमा नेपालीहरू धेरै बित्नु भएको छ। समयलाई त्यति सुखान्त भन्न मिल्दैन। अहिलेको परिस्थितिलाई मैले चाहिँ दुखान्तकै हिसाबले लिएको छु।
अब यो समयमा भनेको यो अवधिभित्र अब सुरुको लकडाउनमा चाहिँ अलिकति एक प्रकारको अत्यास होइन, त्यो खालको महसुस भएको थियो केही दिन चाहिँ। तर अब बस्दै गए पछाडि त त्यो एक प्रकारको बानी पनि बस्दै गयो नि त घरमा बस्ने ओर्ने होइन। र अनि मैले चाहिँ कस्तो पनि महसुस गरेँ भनेदेखि पहिला त्यो लकडाउनका अगाडिका दिनहरूमा भनेको जतिखेर पनि काम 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 होइन, आफ्नो कामैमा मात्रै बढी सीमित भइन्थ्यो भनेदेखि त्यो अवस्थामा चाहिँ आफ्नो घर परिवारलाई पनि बुझ्ने मौका पाइएको रहेन रहेछ होइन। जहाँ चाहिँ अब आफ्नो एउटा त्यो सपना पुरा गर्न हिँड्दा हिँड्दै आफ्नो परिवार आफ्नो सबैको निम्ति होइन, आफ्नो निम्ति, अनि त्यसले गर्दाखेरि चाहिँ एउटा परिवारलाई पनि बुझ्ने अवसर पाइरहेको अवस्था थिएन। तर यो लकडाउनले चाहिँ यी कुराहरूलाई पनि नजिक लिएर आयो जस्तो चाहिँ मैले महसुस गरेको छु। र आफ्नो फ्यामिलीसँग बस्ने वातावरण बनेको थियो, बन्यो होइन। अनि मैले गरेको नयाँ काम चाहिँ अब कतिपय कामहरू अब घरमा मैले नजानेका कामहरू गर्न सिकेँ। अनि त्यस पछाडि मलाई अर्को एकदमै इन्ट्रेस्टको विषय चाहिँ यो हस्तरेखाहरू सम्बन्धी मलाई सधैँ अध्ययन गर्ने मलाई एकदमै इन्ट्रेस्ट थियो होइन। अनि त्यो चाहिँ अब मिलिरहेको अवस्था त्यति थिएन। अनि त्यो समयमा चाहिँ मैले बढी बुकहरूबाट होइन, अनि अब अहिले त संसारको खुल्ला विश्वविद्यालय भनेर युट्युब छँदैछ, युट्युबमा जेसुकै खोजे पनि भेटिन्छ होइन। अनि त्यहाँबाट मैले चाहिँ अब त्यो समयमा चाहिँ हस्तरेखा सम्बन्धी एकदमै अध्ययन गर्ने मौका पाएँ, जुन मलाई इन्ट्रेस्ट भएको फिल्ड थियो होइन। अनि त्यो हो मेरो एउटा एकदम उपलब्धि, ठुलो उपलब्धि चाहिँ यस्तो हो। अब कुन कुराले मलाई खुसी दिलाउँछ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो होइन। मलाई त्यो चिजमा अब मैले खोजेको कुरा, मैले इन्ट्रेस्ट गरेको कुरा मैले त्यहाँ अध्ययन गर्न पाएँ भनेर मलाई त्यता खुसी लाग्यो भने अरूले अरू पनि त के के गर्नुभयो होला नि त, जे होस् म चाहिँ त्यो कुरामा खुसी भएँ होइन। र परिवारसँग एउटा घुलमिल हुने वातावरण बन्यो। अनि अरू कुराहरू पनि अब धेरै सिकायो नि त।
होइन, धेरै सिकायो। अब हाम्रो चाहिँ नेपाली यो संस्कार, यो नमस्कार कति पावरफुल रहेछ भन्ने कुरा विश्वलाई सिकायो होइन। मान्छेको यो चाहिँ पश्चिमेली एउटा हामी त्यसलाई छाडा संस्कृति भनेर लिन्छौँ, जहाँ चाहिँ हग गर्ने, चुम्बन गर्ने आदि इत्यादि छ नि त। अब त्यो त हामीलाई पस्दैन नि त, हाम्रो समाजमा त ती कुराहरू सहज रूपमा पस्दैन। अब मान्छेले धेरै पेल्दै आए आफ्नो ठाउँमा छ, तर इतिहासलाई पल्टाएर हेर्दै जाने हो भने त अझै पनि हामी त पचाउन सक्दैनौँ नि त ती कुराहरूलाई होइन। अनि यस्तै यस्तै अब समय भनेको एउटा सिकाइ हो जस्तो लाग्छ आफैमा जतिखेर पनि होइन, हरेक समय सिक्न सकिन्छ। र यो जे आयो जुन यो के अरे भाइरस होइन, यसबाट पनि मैले आफूलाई चाहिँ कहिल्यै पनि विचलित गरेको छैन कि, र म मेरो परिवारलाई पनि गर्न दिएको छैन, दिन्न होइन। सामान्य हो भनेर लिन्छु, तर रोग सामान्य भन्न खोजेको होइन होइन। रोग कुनै पनि रोग आफैमा जटिल हुन्छ, ठुलो नै हो। एउटा भन्छ नि आगोको बिउ र के को बिउ चाहिँ सानोले पनि ठुलो क्षति पुर्याउँछ भने जस्तै होइन। रोग सामान्य होइन, तर यसलाई सामान्य हिसाबले चाहिँ लिनुपर्छ कि आफू आफू सजग भएर बस्नु आफ्नो ठाउँमा छ, आफू चाहिँ अनावश्यक भिडभाडमा नजाने, अनावश्यक नगर्नुपर्ने कामहरू, ग्यादरिङहरू नगर्ने होइन, आदि इत्यादि छन्। तर यसैसँग चाहिँ डराएर खुम्चिएर नै बस्नुपर्छ जस्तो चाहिँ मलाई पनि लाग्दैन होइन। यस्तै छ, अब सजग भएर काम गरिरहेछ, यस्तै छ।
मैले आज अलिकति फरक लुक्समा देखाएको छु होइन, तपाईँहरूलाई टिको लाउनु भएको छ, यो दसैँको टिको, दसैँ अलि आइपुगेको छैन होइन, यो विशेष के छ आज?
यो हाम्रो दसैँमा आउने एपिसोड हो। अहिलेको आजको हाम्रो जुन सुटिङ भइरहेको छ नि, यो सायद टिकाको दिन या अघिल्लो दिन नवमीको दिन सायद आउँछ होला होइन। त्यसले गर्दाखेरि अनि त्यो टिकाकै पेरिफेरीमा आउने भएकोले गर्दाखेरि त्यो दसैँको सिन देखाउनलाई हामीले यो टिका लगाएका हौँ। दसैँको सिनहरू नै सुट भइरहेको छ, तपाईँले पनि देखिराख्नु भएको छ यहाँ होइन। त्यही दसैँकै सिनहरू सुट भएको छ। अब त्यसैलाई नै हामीले हेरिराखेका छौँ, विषयवस्तु बनाएका छौँ अहिले खास गरी।
विषयवस्तु बनाउनु भएको छ। अहिले कोरोना पनि छ होइन, दसैँ पनि त्यति राम्रो हुँदैन होला होइन।
होइन, नेपालीहरूको मात्रै होइन, विश्व जगतमै यसचोटिको चाडबाड कुनै पनि अब क्रिस्चियनहरूको क्रिसमसहरू आयो त्यो पनि त्यसै गयो। अब हामी हिन्दूहरू चाहे संसारमै बसेका जहाँ भए पनि के छ भने सबैलाई पीडा छ, किनभने एउटा छिमेकी न एउटा छिमेकी कसै न कसैको बितिराखेको छ। पल्लो घरमा छिमेकी सेतो लुगा लाएर बसेको छ, वल्लो घरमा दसैँ मान्ने एक त त्यसै पनि मान्छेलाई चाहना हुँदैन। हामीमा त्यो एउटा संस्कार छ नि नेपालीहरूमा, आफन्तत्व भन्ने, छरछिमेकी भन्ने। त्यसले गर्दाखेरि जति दसैँको हर्ष उल्लास थियो, मनोरञ्जन राम्रो खुसी एकदम, दसैँ आयो भनेपछि बिहान उठेर हेर्दा नि दसैँ आउने बेलामा बिहानी नै कस्तो अचम्मको हुन्थ्यो नि त, दसैँ नै आए जस्तो बिहानी हुन्थ्यो।
एकदम
त्यो चिज चाहिँ छैन अहिले, र नहोला पनि, त्यति हर्ष उल्लास पनि नहोला, किनभने धेरै मान्छेहरू बित्नु भएको छ, धेरै घरमा दसैँहरू छैन। अब जस्तो मेरै घरमा छैन होइन, जस्तो हाम्रो यहाँ छौँ हल्का रमाइलोको टिममा मलाई लाग्छ लगभग लगभग 60%को दसैँ छैन जस्तो कुरा गर्नुभयो आज। कुरा गर्दा दसैँमा को को हुन्छौँ हामी यहाँ काम गर्ने भन्दाखेरि होइन, बाहिर जाने पनि नजाने भन्ने कुराहरू भएको छ। अब यो दुःखै छ, त्यति हर्ष उल्लास दसैँ आयो भनेर त्यति खुसी मान्नुपर्ने, गदगद हुनुपर्ने अवस्था र पनि छैन, र त्यस्तो वातावरण देखिएको पनि छैन दसैँको खासै।
जस्तो यो सुटिङको लागि गाउँमा आउनुपर्छ होइन, गाउँमा आउँदा गाउँलेहरूले चाहिँ कतिको अप्ठ्यारो मान्नु भएको छ?
हजुर, होइन बिचमा मान्नु भएको थियो नि, हामीलाई गाह्रो भएको थियो,
यस्तो थियो। अब सुरुको अवस्थामा निकै नै अवरोधहरू नआएका होइनन्, आएको हो होइन। कस्तो भन्थ्यो अवरोध भन्नाले कस्तो भनेदेखि होइन, अब समय प्रतिकूल छ, यो समयमा चाहिँ अलिकति स्थानीयवासी होइन सबैलाई एक प्रकारको त्रास हुन्छ, त्यसले गर्दाखेरि अलिकति असहज हुन्छ कि भन्ने खालको कुराहरू आएका हुन्। एकदम ठाडै रूपमा आउन पाउँदैनौ, गर्न पाउँदैनौ आदि इत्यादि त्यस्तो त होइन होइन। जस अब बुझिन्छ नि त कुरा, अब जबरजस्ती जाने पनि कुरा भएन, तर आउनै हुँदैन पनि त्यो खालको पनि थिएन होइन।
थिएन।
र अहिले चाहिँ नगर्दा बेटर हुन्छ कि भन्ने खालको एउटा सुझाव आएको थियो। अनि त्यसले गर्दाखेरि अब हामीले चाहिँ ती कुराहरूलाई नै ध्यानमा राखेर अहिले हामीले यो सुटिङ गर्ने यो स्टुडियो भनेको चाहिँ भूकम्पले टोटली त्यो संरचना चाहिँ बस्न अयोग्य बनाएको संरचना हो यो होइन।
होइन।
अनि त्यसलाई चाहिँ अब टालटुल पारेर रङसङ गरेर होइन राम्रो बनाएर अब सुटिङको लागि उपयुक्त बनाएको हो। त्यसले गर्दाखेरि यहाँ चाहिँ के छ भने यहाँ चाहिँ पब्लिकहरूसँग भेटघाट गर्नै पर्दैन कि, जस्तै कोही मान्छे बस्ने घरमा सुटिङ गर्नुपर्ने भए पो त्यहाँ मान्छेसँग भेट हुन्छ त, तर यो त अलरेडी थन्किएर बसेको घर हो जसलाई चाहिँ मेन्टेन मात्रै गरेर हामीले स्टुडियो टाइपको बनाएका छौँ होइन। अनि यहाँ आउँदाखेरि चाहिँ अब कोही पनि पब्लिकसँग भेटघाट नहुने भयो, उहाँहरूलाई हाम्रो डर पनि भएन, हामीलाई उहाँहरूको डर पनि भएन होइन। अनि त्यसले गर्दाखेरि चाहिँ हामीलाई यहाँ सुटिङको लागि खास असहज छैन। तर सुरुको अवस्थामा हजुरले भने जस्तै अलिकति अवरोधहरू चाहिँ थियो। अब सङ्क्रमण बढ्ने डर छ, स्थानीयहरू डराउनुहुन्छ।
होइन, डराउनु स्वाभाविक पनि थियो उहाँहरूले।
अब यो समयमा चाहिँ एकदम एकदम, अनि अब यो समयमा चाहिँ केही समय धैर्य गर्नुहुन्छ कि अथवा तपाईँहरूको सुटिङ चाहिँ केही समय कतै एडजस्ट गर्नुहुन्छ कि भन्ने खालको कुराहरू चाहिँ नआएका थिएनन्। हजुर
जस्तो दसैँकै विषयलाई लिएर अलिकति मनोरञ्जनतर्फ जाँदाखेरि दसैँकै विषयमा घर परिवारमा गड्याङगुडुङ भयो भने प्यारी र बखतेको घरमा चाहिँ कस्तो हुन्छ होला?
रमाइलै हुन्छ। म त मेरो घरमा दसैँ छैन यसचोटि, म त टोटल घटस्थापनाको भोलिपल्टदेखि नै प्यारीकैमा आएर बस्ने विचार गरेको छु परिवारसहितै
है, ठिक छ नि दाइ, एकदम हजुरहरूलाई मेरो हृदयदेखि नै स्वागत छ।
है।
आउनुहोस् न, भाउजू भाइ बहिनी सबैलाई लिएर आउनुहोस्।
अब मेरो दसैँ छैन, अब मेरो घरमा मनाउनु पनि भएन,
यही कुरालाई होइन, यही कुरालाई रिलमा जानु पर्यो भने कस्तो होला?
हजुर,
रमाइलै होला,
आफ्नै घर जस्तो बखते र प्यारी रिलकै होइन, रिलकै घर परिवारभित्र सबिना छोरी होइन, तिनजना हुँदाखेरि घर परिवारभित्र चाहिँ कस्तो वातावरण क्रिएट होला?
रिलकै स्टोरी। हजुर
रमाइलो होला, अवश्य पनि रमाइलो हुन्छ नि, होइन र?
हजुर
रिलभित्रै पनि अब यहाँ आज दसैँकै सिन गऱ्यौँ हामीले होइन, ससुराली गइयो धेरै वर्षमा, ढोकामा कोसेली टन्न हालेर ससुराबाले मलाई टन्न टिको लगाइदिनु भयो
हजुर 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 हजुर,
त्यो अघि मैले देखिरहेको थिएँ
अनुहारभरि होइन, देख्नुभयो नि। अनि अब प्यारी म छोरी धेरै वर्षमा ससुराली गएका, तर ससुराको टिको लाउने स्टाइल चाहिँ चेन्ज भएर छ क्या, हातले होइन काठले लगाइदिने
त्यो पनि समयलाई मध्यनजर गरेर।
त्यसले
कोरोनालाई बुझेर है।
हजुर
कोरोनालाई बुझेर, यो कोरोनाको त्रास छ नि त मान्छेमा, अब त्यो अब अलिकति भौतिक सामाजिक दूरी कायम गरौँ भन्ने कुरालाई मध्यनजर राखेर काठमा चाहिँ कपडा बाँधेर चोबेर टिको लगाइदिने नयाँ सिस्टमै भयो यो पनि। अब यो देख्दा मान्छेलाई नि यसलाई नि प्रभाव पार्ला कि?
योभन्दा अगाडि मैले कहीँ कतै देखेको थिएँ कि चम्चीले होइन, चम्चा हुन्छ नि, चम्चाले चाहिँ टिको लगाइदिने होइन,
हजुर
थियो थियो थियो, कता केमा देखिएको थियो यो चम्चाले टिको लगाइदिने?
त्यो खालकै हुन्छ होला होइन।
यहाँ हामीलाई त घोचाले थियो, चम्चाले थिएन। यत्रो घोचामा कपडा बाँधेर बुढा ससुराले दल्दा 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 मेरो त मुखै जम्मै दल्दै।
जस्तो यही विषयलाई तपाईँ ससुराली जाँदा ससुराबाले चाहिँ यसो गर्नुभयो होइन भनेर घर फर्किएपछि आफ्नो श्रीमतीसँग जस्तो प्यारीसँग तपाईँ चाहिँ प्यारीको माइत यस्तो उस्तो भनेर झगडा गर्न खोज्नुभयो भने चाहिँ कसरी गर्नुहुन्छ, त्यो अलिकति क्रिएट गरौँ न।
तेरो बाउको बुद्धि नि, यत्रो वर्षमा ज्वाइँ ससुराल आइरहेछ, राम्रोसँग टिको लाउनु पर्दैन? काठमा लुँडो बाँधेर डुइँ गुइँ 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 घुमाएछ घुमाएछ, पोतिदिएछ सबै रातो पोतेर, के नाटक गरे होला त्यो बुढाले?
होइन ए, तिम्रो त यो जिउ मात्र भारी, यो बुद्धि चाहिँ ऊ त्यो डाँडा पारी गएको छ क्या? हँ, अहिले थाहा छैन तिमीलाई सिचुएसन कस्तो छ भन्ने कुरो। यसरी दलेर यहाँ यसरी हातले लाउनलाई त छुनो हुने सिचुएसन छ अहिले, कस्तो छ थाहा हुँदा हुँदै अनि त्यहाँ कसले दलिदियो भनेर भन्ने, अझ त्यो आइडिया कसरी ल्याएछन्, मेरो बाउ भएर त्यो आइडिया ल्यायो भनेर दङ्ग पर्नु गर्व गर्नु चाहिँ छैन।
अनि त्यो त हो नि त, त्यो त हो भइगयो, गनायो त्यस्ता झ्याउरे आइडिया।
त्यसलाई अझ
आफ्नी छोरीलाई चाहिँ टपक्क अरे एउटा, ज्वाइँलाई चाहिँ दलेको छ दलेको छ अनि
भन्नु पर्थ्यो नि त सुरुमै, मैले त भनेको थिएँ नि, मैले त एकचोटि मात्र लगाइदियो है बाउ भनेर, त्यही भएर मलाई त टपक्क लगाइदिएँ त।
भन्ने मौका दिनु परेन। घोचेका छन् घोचेका छन्, अब बोल्नै दिएका होइन, नाकमा घोचिदिएका छन्, यता घोचेका छन्, कता बोल्नु अनि के गरेर बोल्नु?
बाउ पनि उस्तै के, काहीँ नपाएर यता
अब त जान्न म ससुराली पनि, जेसुकै होस्।
आलुलाई छोरिदिएर पठाए।
कति समयपछि जानुहुन्छ ससुराली?
हामी 12-14 वर्षपछि गएको ससुराली यत्रो कोसेली लिएर के के न होला भनेको घोचाले टिको लाएर पठाए। अब त अर्को सालदेखि त गइँदैन ससुराली, जेसुकै होस्।
कतै कोसेली फिर्ता त ल्याउनु भएन?
जानु पर्दैन, जानु पर्दैन, तिमी जानु पर्दैन।
कतै कोसेली फिर्ता त आएन नि?
खोइ डोको सोको बोकेर ल्याइएन, उतै फ्याँकियो।
हिँड्यो, रिस उठ्यो।
रिस उठ्यो है, यस्तोसम्म झगडा हुन्छ होइन?
तिमीलाई त Thank you. Sorry.
यो भनेको प्यारको झगडा हो, प्रेमको झगडा हो। अब तेरो बाउले यसो गर्यो, तेरो आमाले यसो गरे, अब उसले पनि प्यारीले पनि मलाई त भोलि टिको लाउने सिन पऱ्यो, कहिले मेरा बाबुआमाकामा पऱ्यो भने त्यसै भन्ने हुन्छ। तर हामीहरूको के छ भने यो प्रेमको झगडा हो क्या, हामी कुटाकुट गरेर छुटिनेवाला छैनौँ।
घरमा कतिको झगडा हुन्छ त यो यस्तै यस्तै विषयमा,
के हो के घरमा हुँदैन।
यस्तै यस्तै विषय।
म प्यारीलाई छुट छ सबै कुरो, उसले जे भने नि म सहिहाल्छु, चुप्प लाएर बस्छु, झगडै हुँदैन।
प्यारीलाई प्यार गरेको देखेर वास्तविक जीवनसँग कतिको यता उता हुन्छ?
कस्तो वास्तविक जीवन भने
भाउजूसँग के भन्नु?
भाउजूसँग
ए भाउजूसँग त मेरो त हेर्नुहोस्, ऊ त मेरो सबै चिजै उयो। उसँग मेरो अहिलेसम्म बिहा गरेको 25-26 वर्ष भयो होइन, दोहोरो झगडा नि भएको छैन, मैले एक थप्पड हानेको पनि छैन, उसले मलाई नराम्रो भनेको पनि छैन होइन।
तपाईँको अवस्था केही हुन्छ? बेला बेला प्यारीमाथि त खनिदिनुहुन्छ,
यो त रिल हो नि भाइ, रियल होइन नि त।
रिललाई सम्झिनुहुन्छ बेला कतिको मिस हुन्छ दाजु त्यो क्यारेक्टरभित्र घुसिसकेपछि चाहिँ यस्तो माया प्रेम अथवा त्यो झगडा होइन, क्यारेक्टरभित्र घुसिसकेपछि चाहिँ त्यो वास्तविक जीवन चाहिँ कतिको मिस हुन्छ?
हुन्छ नि, अवश्य हुन्छ। वास्तविक जीवनमा जे कुरो देखिन्छ त्यही कुरालाई नै हामीले क्यारेक्टरमा ल्याउने हो, त्यही कुरालाई कथावस्तु बनाउने हो, त्यही कुरालाई प्रेजेन्ट गर्ने नै हो हामीले।
जस्तो अलिकति मैले कुरा चेन्ज गर्न खोजेँ, अघिल्लो हप्ता चाहिँ बल्छीको मृत्यु भयो भनेर घाटसम्म पुग्ने कुरा पनि भएको थियो होइन।
एकअर्कामा त परिपूरक कुरा हुन् नि।
त्यो बेला चाहिँ तपाईँहरू चाहिँ के के अथकै डराइराख्नु भएको थियो, डढिसक्यो होइन, सकियो, यो कुरा पनि भएको थियो। त्यो खालको घटना गाउँघरमा कतिको घट्छ, तपाईँले भोग्नु भएको छ कि छैन?
मैले चाहिँ अहिले यस्तो त्यस्तो खालको अर्काको कुरा पुरा सुन्दै नसुनी हावामा बौला जस्तो गुडुडु कुदेर के गर्दैछ के भनेको, अँ डढो डढो आदि डढिसक्यो भने मैले त मेरो झारपात डढाएको डढो भनेको नि। अब मैले मान्छे डढो भने हो र हामीले मान्छे डढो भने त होइन नि त। अब के डढो भनेको सोध्नु पर्ने नि त उनीहरू अर्ध कुरा सुनेर गुडुडु कुद्ने समाजमा हुन्छन् त्यस्ता व्यक्तिहरू पनि कतिपय, हुँदै हुँदैनन् भन्ने त छैन।
हो,
समाजमा त्यस्ता कागले कान लगायो भनेर कानै नछामिकन ए काग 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 भन्दै खोज्ने मान्छे पनि प्रशस्तै हुन्छन्। त्यस्तालाई त घत पऱ्यो होला त्यो काण्ड पनि।
त्यो जस्तो त्यो एउटा लभको ऊ पनि देखाएको थियो होइन, स्टुडियोको त्यो मुर्छा पर्ने, घरै छोड्ने स्थिति, त्यो अहिले पछिल्लो समय कस्तो पाउनु भएको छ तपाईँले? त्यस्तो घटनाहरू घट्छन् घट्दैनन् वास्तविक जीवन समाजमा?
के वास्तविक जीवनमा समाजमा खै त्यति डिप लभ गर्ने मान्छेहरू छैनन् होला अहिले त, मलाई त्यस्तो छन् जस्तो लाग्दैन। अब छोडो केटो मरो छोडो भन्दैमा लभ पर्ने बित्तिकै आफ्नो ज्यानै छोड्ने, भिरपाखामा गएर लडिदिने मरिदिने भन्ने चाहिँ बहुत कमै होला।
यस्तो हो, कुनै पनि चिजको असर कति भन्ने मात्रै हो होइन, तर त्यो हुँदै नहुने भन्ने चाहिँ हुँदैन। मैले पोहोरको वर्ष मात्रै होला सायद, पोहोर मात्रै होला, पोहोर मात्र पनि एउटा लास्ट एउटा अर्को एउटा घटना, त्यो नारायणीमा हाम फालेर एकजना केटाले आत्महत्या गरेको पनि हामीले सुनेका थियौँ नि त, त्यो केटीको निम्ति भनेर होइन। अनि कतिपय ठाउँहरूमा केटीहरूले पनि त्यसरी आत्महत्या गरेको यता कता सुन्नु पाइन्छ। घटना घट्दै नघट्ने भन्ने होइन होइन, घटना त घट्छ तर अलिकति धेरै र थोरै भन्ने मात्रै हो। घटना त त्यस्ता घटना त सुनिन्छ, मान्छे पागल भएर हिँडेका छन् भन्ने पनि अब दाईको नजर अन्दाज कतिको भएको छ छैन होइन, तर मैले चाहिँ त्यस्ता घटनाहरू सुन्नमा धेरै पाएको छु।
तपाईँ त अलिकति अब बाहिरतिर पनि जानुहुन्छ होइन, कन्सर्टहरूमा जानुहुन्थ्यो अलि अगाडि होइन, महोत्सवतिर।
हजुर हजुर हजुर, महोत्सव
अहिले त त्यो अवस्था पनि छैन होइन।
छैन।
अब विशेष गरी दसैँ चाहिँ कसरी मनाउँदै हुनुहुन्छ?
दसैँ त अब हाम्रो घरै यहीँ हो, यहीँ अहिले हामी बस्ने, म बस्ने घर चाहिँ चाबेलमा हो होइन, नत्र हाम्रो त अब पुरानो नै यहीँ कौशलटार लोकन्थली होइन। अनि अब अहिले हामी अब कौशलटारमा त घर छैन, हामीले त्यहाँको त बिक्री गरिसक्यौँ, तर यहाँ लोकन्थलीको घरमा बुवा मुवाहरू त्यहीँ बसिन्छ, हामी त्यहीँ जान्छौँ। दसैँ त्यहाँ आमा बुवाको हातमा त्यहाँबाट टिका लगाउँछौँ होइन। अनि त्यसपछि यहीँ अब आफू बस्ने घर त यहाँ चाबेल भइहाल्यो। त्यसले गर्दाखेरि अब हामीलाई त जहिले जुन वर्ष नि यस्तै हो, कहीँ जानु पनि छैन, कतैबाट आउनु पनि छैन, यहीँ हो सधैँभरि।
दाजुको कस्तो छ?
अब मेरो चाहिँ अब सधैँ चाहिँ भन्ने हो भने मेरो मुवा विराटनगरमा हुनुहुन्छ 2 वर्षदेखि। त्योभन्दा अगाडि त मेरो मुवा यहीँ हुनुहुन्थ्यो, म पनि यहीँ मान्थेँ दसैँ। 2 वर्षदेखि चाहिँ विराटनगर हुनुहुन्छ। अब यसचोटि त मेरो घरमा जुठो छ, मेरो भाउजू भतिजो बितेको हुनाले मेरोमा दसैँ नै छैन। यसचोटि मेरो काठमाडौँको दसैँ मासु ल्याउने, पकाउने, बनाउने, खाने, घरमै लुटुपुटु गर्ने, यहीँ बस्ने हो, काठमाडौँ नजाने कतै पनि। फेरि जानलाई समस्या पनि छ नि, कोरोना छ होइन, अब गाडीमा हिँड्न पनि गाह्रो छ है। प्लेनको टिकटको कुरा गर्ने भने दसैँसम्ममा अहिले नै कति हजार पुगिसक्यो, एक दुईजना गएर हुँदैन, 6-7 जना जानुपर्छ। आर्थिक कुरो पनि छ, आर्थिक मन्दी पनि त छ नि देशमा अहिले कोरोनाले गर्दाखेरि, त्यसलाई पनि मध्यनजर राख्नु पर्यो। जान पनि त्यति सजिलो छैन हामीलाई। अब गाडीमै जानु पऱ्यो भने यहाँबाट एउटा गाडी लानु पऱ्यो भने 30-35 हजार रुपियाँ लिन्छ रिजर्भ जाँदाखेरि।
है।
अनि अब त्यो जाँदा आउँदा भनेपछि 30,000मा गयो भने आते जाते 30 दुना 60,000 त्यसै जान्छ। आर्थिक कुरो पनि छ होइन। त्यसमा पनि के भने अब दसैँ मान्न हुने भएको भएदेखि मेरो मुवाको एज 95 वर्ष पुग्यो। अब त्यस्तो आमाको हातको टिको लाउन नजाने भन्ने त सवालै हुँदैन थियो होइन।
हो।
जसरी भए नि जानै पर्थ्यो, गइन्थ्यो। तर मेरो दसैँ छैन भाइ, रिल्याक्स। यसचोटि मलाई लाग्छ दसैँभरि सुटिङै गरेर बसिन्छ जस्तो छ। अघि एकजनाले पनि फोन गरेर दाइ दसैँकै बिचमा काम गर्ने विचार छ के हजुरको भन्थ्यो, एक दुई दिनपछि भनौँला नि त भनेको छु होइन। फ्री भइयो भने त काम गर्ने हो भाइ।
हस्, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद र दसैँ नजिकिएको छ त्यसको लागि धेरै धेरै शुभकामना। दुर्गा माताले रक्षा गरून्, हल्का रमाइलो धेरै रमाइलोमा परिणत होस् होइन, त्यसको लागि धेरै शुभकामना।
हाम्रो तर्फबाट पनि स्वदेश तथा विदेशमा बस्नुहुने सम्पूर्ण नेपालीलाई बडा दसैँ 2077 सालको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छौँ। र कोरोनाको महामारी छ, त्यति उच्छृङ्खल पनि नबनौँ, दौडधुप पनि नगरौँ, त्यति जमातमा नि नजाउँ। बाँचिएछ भने आगम साल रमाइलो गरेर मनाउँला दसैँ। चुस्त रहनुहोस्, दुरुस्त रहनुहोस्, घरमा आरामसँग बस्नुहोस्, धेरै यताउता लखर लखर हिँडेर दसैँ नमनाउनु होला है। नमस्कार। मेरो हात हेरिदिने कि मलाई त थाहा नै थिएन नि त, हस्तरेखा हेर्ने गरेको छ, पढेको छ, जानेको छ, आफ्नै प्यारीको
ए ए त्यो त दाइ अब ठिक छ,
आफ्नै थाहा छैन है,
आफैलाई थाहा छैन।
यस्तो हो, मैले त्यो एकदम मेरो इन्ट्रेस्टको विषय हो दाइ।
त्यही त देखाएको यहाँ।
देखाउनु दाइको थोरै आफ्नै श्रीमानको है।
मैले धेरै देखिसकेँ तपाईँको हात होइन। ठिक छ, यस्तो रहेछ कि भाइ, कस्तो भने पहिला सुरुमा यसको विषयमा जानकारी के पनि नहुँदाखेरि पुरै ब्ल्याङ्क होइन, केही अब यहाँ हात छ औँला छ भन्ने देखिन्थ्यो नि त। तर अहिले चाहिँ यो जब यो अध्ययन गर्न थालेपछि भनेको चाहिँ धेरै कुराहरू त्यो इन्ट्रेस्टका विषय पनि बन्दा रहेछन् कि।
दाइ उठ्नुभयो, हात
अनि कोही मान्छे अब हरेकको त्यो मान्छेको चाहिँ उहाँको चाहिँ एकचोटि हात चाहिँ कस्तो रहेछ एकचोटि त्यो हेर्न पायो भने त्यो रेखाले के भनिरहेछ त्यो चाहिँ हेर्न पायो भने त्यो खालको आउँदो रहेछ कि। मेरो त इन्ट्रेस्टको विषय भएर हो।
कतिको विश्वास गर्नुहुन्छ?
यस्तो हो, विश्वास त म यस्तो हो हजुर, विश्वास त कस्तो हो भनेदेखि विश्वास म कुनै अब यहीँ भगवान्को मन्दिरमा छौँ हामी होइन, महाङ्काल धर्मस्थलीको महाङ्काल मन्दिर।
म पुछौँ त।
अनि कस्तो छ भने विश्वास नगर्ने भन्ने छैन कि। यदि हेर्नुहोस् विश्वास गर्ने भनेर त्यहाँ 24 घन्टा लम्पसार पर्ने त्यो खालको मानसिकता पनि होइन मेरो होइन। जतिखेर पनि राम नाम जपेर होइन, कर्म नगरिकन राम मात्रै जपेर त माम खान पाइँदैन नि त, हो कि होइन होइन। अनि तर विश्वासै नगर्ने भनेर म त्यो पुरै नास्तिक पनि होइन कि। यदि यो ईश्वर यो चाहिँ यो संसारलाई यो ब्रह्माण्डलाई यदि केही चिजले अडाइराखेको छ भने त्यो अड्याउने एउटा केही न केही तत्त्व त छ नि। हजुर, मेरो पनि सम्पूर्ण नेपालीलाई यो बडा दसैँको शुभकामना भन्न चाहन्छु। र धेरै सबै कुराहरू लगभग दाइले भनिसक्नु भएको छ। यो जुन महामारी छ यसबाट चाहिँ हामी सबैले यसलाई चाहिँ सहज रूपमा कटाउँ होइन। यसलाई अब त्यति सहज रूपमा पनि नलिउँ होइन, मतलब सस्तो पनि नलिउँ र एकदमै आफूलाई ह्याम्पर हुने गरी होइन, आफूलाई तनाव त्यसैले आफूलाई ढाल्ने हिसाबले त्यति कमजोर पनि नबनाउँ होइन। जे छ जे जस्तो खालको अवस्था छ त्यसलाई एउटा सहज रूपमा पार गर्नतिर लागौँ होइन। सबैजना स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। हामी सबैको जय होस्। धन्यवाद।